हामीहरूले निर्णय गरेका छौँ र तपसिलमा रहेको छ। प्रस्ताव नम्बर 1 मा हिजो मिति 2077 साल आश्विन 19 गते सोमबारका दिन मदन भण्डारी स्मृति प्रतिष्ठानको कार्यालय ताराबारीमा कार्यालय समयमा प्रतिष्ठानका लेखा तथा प्रशासनिक अधिकृत मुक्तिनाथ दाहालले गरेको भनिएको आत्महत्याका विषयका सम्बन्धमा भनेर प्रस्ताव नम्बर 1 राखेको छ।
बाध्य बनाइएको हाल्नुपर्छ। बाध्य बनाइएको, गरेको होइन, बाध्य बनाइएको हो। बाध्य बनाइएको।
ठिकै छ साथीहरू, ठिकै छ। म यहाँ वाचन गर्दैछु। तपाईँहरूको आशय, तपाईँहरूको मर्मभन्दा विपरीत म आफू जान सक्नेवाला छुइनँ र म जे यहाँ लिपिबद्ध गरिएको छ म यो यहाँ समक्ष प्रस्तुत गर्दछु। र निर्णय ठिक छ। निर्णय नम्बर 1 माथि छलफल गर्दा उक्त घटनाका विषयमा प्रतिष्ठानले परिवारका सदस्य नागरिक समाज समेत रहने गरी एक छानबिन समिति गठन गर्ने, साथै प्रशासनलाई समेत निष्पक्ष छानबिनका लागि अनुरोध गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2, प्रतिष्ठानका लेखा तथा प्रशासनिक अधिकृत मुक्तिनाथ दाहालका आश्रित परिवारका सम्बन्धमा। निर्णय नम्बर 2 माथि छलफल, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा दिवंगत मुक्तिनाथ दाहालका आश्रित परिवारहरूमध्येमा निजका श्रीमती शान्ता अधिकारी दाहाललाई अहिलेको पदमा नै कार्यरत यथावत रहने गरी व्यवस्था गर्ने र दुई सन्तानका लागि मदन भण्डारी स्मृति प्रतिष्ठानले सञ्चालन गरेको शैक्षिक कार्यक्रम अन्तर्गत कार्यक्रममा स्नातकोत्तर तहको उठान
त्यो भएन, त्यो भएन। इन्जिनियरिङ मात्रै छ मदन भण्डारीमा, इन्जिनियरिङ मात्रै छ, स्नातक तहमा इन्जिनियरिङ मात्रै छ। भएन त्यो, त्यो भएन, बालबच्चाको इच्छा जे छ त्यो गराइदिनु पर्यो।
ठिक छ, ठिक छ। तपाईँहरूको माग अब सम्बन्धित पक्षहरूले सम्बोधन गर्नेछ। मैले अघि नै भनिसकेँ, यहाँ जे लिपिबद्ध गरिएको छ म यो वाचन मात्रै गर्नेछु। र प्रस्ताव नम्बर 3, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका कार्यकारी निर्देशक विनोद अर्यालका सम्बन्धमा निर्णय नम्बर 3 माथि छलफल गर्दा निज कार्यकारी निर्देशक विनोद अर्यालमाथि विभिन्न प्रश्नहरू उठेको हुँदा छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाललाई अनुरोध गर्ने निर्णय गरियो भनेर।
अनुरोध गरेर भएन, अनुरोध गरेर भएन, अनुरोध गरेर हुँदैन, अनुरोध हुँदैन, अनुरोध गरेर हुँदैन।
निलम्बन हुनु पर्यो,
मदन भण्डारीको
सिधै निलम्बन हुनु पर्यो।
आउनुपर्छ।
हुँदैन।
गुरु
निकाल्नुपर्छ।